नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कपिलवस्तुमा बितेको एक वर्षमा भएका 35 घटनामा महिलाको संलग्नता बढ्दो, अनैतिक सम्बन्ध र गरिबी प्रमुख कारण। चितवनमा गोली हानेर एक युवकको हत्या, घटनाको वास्तविकता अझै पत्ता लागेन, अनुसन्धान जारी। र विराटनगर भन्सार नाकाबाट एक वर्षमा 1.75 खर्ब मूल्य बराबरका सामग्रीहरू भित्रिए, 36 अर्ब 90 करोडको उत्पादन मात्रै निर्यात। अब पूरा समाचार। कपिलवस्तुमा बितेको एक वर्षमा महिला संलग्न भएका 35वटा घटना सार्वजनिक भएका छन्, जसमा अनैतिक सम्बन्ध राखेर श्रीमानको हत्या सहित कर्तव्य ज्यानका 6, मानव बेचबिखनका 3, लागु औषधमा 17 लगायतका मुद्दाहरू दर्ता भएका छन्।
गत जेठ 5 गते राति माओवादी केन्द्र कपिलवस्तुका जिल्ला नेता दीपक पाण्डेको उनकै श्रीमती महिमा पाण्डेको मिलोमत्तोमा गोली प्रहारपछि हत्या भयो। त्यसैगरी असार पहिलो हप्ता श्रीमती संलग्नतामा कपिलवस्तु नगरपालिका 8 का विजय बहादुर कुर्मीको हत्या भयो।
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
प्रहरीका अनुसार अधिकांश घटनामा पुरुष संलग्न भएका उदाहरण आइरहेका बेला कपिलवस्तुमा भने बितेको एक वर्षमा महिला संलग्न भएका 35वटा घटना सार्वजनिक भएका छन्।
दर्ता भएका विभिन्न मुद्दाहरूमा महिला संलग्न भएका मुद्दाहरूमा मानव बेचबिखन मुद्दामा 3 जना महिलाहरू संलग्न छ। त्यसै गरेर बहुविवाहमा चाहिँ 17 जना महिलाहरूको इन्भल्भमेन्ट देखिन्छ र कर्तव्य ज्यानमा 6 जना महिलाहरू, लागु औषधमा 6, अभद्र व्यवहारमा 2 र ठगीमा 1 जना गरी यो आर्थिक वर्षमा कुल चाहिँ 35 जना महिलाहरू विभिन्न अपराधहरूमा संलग्न भएको हाम्रो तथ्याङ्कबाट देखिन आउँछ।
महिलाबाट तराईका जिल्लामा यी यस्ता घटना हुनुको मुख्य कारण खुल्ला सिमाना, जनचेतनाको अभाव, रिसिबी, गरिबी लगायत रहेको प्रहरीको भनाइ छ।
अलि अशिक्षा, अलि गरिबी भएको र चेतनाको पनि अभाव भएको, खास गरिकन यसका केही भूभागहरू त्यस अवस्था देखिने हुनाले महिलाहरूको संलग्नता पनि त्यसैको परिणति हो भन्न सकिन्छ। अर्कोतर्फ हेर्दाखेरि एउटा अपर्च्युनिस्टिक क्राइम, यसलाई कसरी भन्न सकिन्छ भने महिलाहरूलाई होस् वा पुरुषहरूलाई एक त खुला सिमानाको अवसर छ।
प्रहरीले आगामी दिनमा घटना न्यूनीकरण गर्न आशंका र अनुमानलाई प्राथमिकता दिने भन्दा पनि विस्तृत अनुसन्धान गरी यस्ता जघन्य अपराधमा संलग्नलाई कडा कानुनी कारवाही गर्नुपर्ने पीडितको माग छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 स्थित बनगाई डेरी चोक नजिकै एक युवकको शव फेला परेको छ। डेरी चोकबाट दक्षिणतर्फ शारदा नगर जाने बाटोतर्फको बीचमा रहेको घोलमा नेपाली सेनामा कार्यरत भरत गुरुङको शव फेला परेको हो। सो ठाउँमा डुबेको अवस्थामा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। मृतकको टाउकोमा गोली लागेको छ। घटनास्थलमा एक थान गोलीको खोका समेत भेटिएको प्रहरीको भनाइ छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम अधिकारीले जानकारी दिनुभयो। मृतक गुरुङ जग्गा पास गर्न चितवन पुगेका थिए। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विराटनगरको रानी भन्सार नाकाबाट आर्थिक वर्ष 2077-78मा 1 खर्ब 89 अर्ब 65 करोड मूल्य बराबरका विभिन्न विदेशी उत्पादन नेपाल आयात भएको छ। विराटनगर भन्सार कार्यालयका अनुसार यो वर्ष नेपाली उत्पादन निर्यातको तुलनामा झण्डै 5 गुणा बढी मूल्यका सामान आयात भएको हो। भन्सार कार्यालयका सूचना अधिकारी सन्तोष यादवले गत आर्थिक वर्ष 36 अर्ब 90 करोड मूल्यका विभिन्न स्वदेशी उत्पादन रानी भन्सार नाकाबाट निर्यात भएको बताउनुभयो। आर्थिक वर्ष 2076-77 को तुलनामा गत वर्ष यो भन्सार नाकाबाट आयात र निर्यात दुवैको आकार बढेको छ। अघिल्लो आर्थिक वर्षमा विराटनगर भन्सारबाट 1 खर्ब 32 अर्ब 6 करोड मूल्य बराबरको विदेशी उत्पादन नेपाल आयात भएको थियो भने 28 अर्ब 51 करोड 31 लाख मूल्य बराबरको नेपाली उत्पादन निर्यात भएको थियो। आर्थिक वर्ष 2077-78मा विराटनगर भन्सारबाट सबैभन्दा बढी 12 अर्ब 73 करोड मूल्य बराबरको 1,06,000 मेट्रिक टन भटमासको कच्चा तेल आयात भएको छ। मेगा ब्याङ्क नेपाल लिमिटेडले 11औं वार्षिकोत्सवका अवसरमा सिन्धुपाल्चोक र मनाङका बाढी पहिरो पीडितलाई 12 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। मेगा ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सिन्धुपाल्चोकको हेलम्बुमा 7 लाख रुपैयाँ र मनाङको चामेका बाढी पहिरो पीडितलाई 5 लाख रुपैयाँ सहयोग गरेको हो। 2078 असार 1 गतेको बाढी पहिरोबाट ठूलो क्षतिसहित प्रभावित बनेका चामे र हेलम्बुको प्रभावित क्षेत्रमा मेगा ब्याङ्कको पनि शाखा रहेकाले स्थानीय समुदाय एवं समाजप्रतिको उत्तरदायित्व वहन गर्दै सो क्षेत्रका समुदायलाई केही सहयोग होस् भन्ने उद्देश्य अनुरूप स्थानीय सरकार मार्फत आर्थिक सहयोग गरिएको मेगा ब्याङ्कले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मौसम पूर्वानुमान महाशाखाले बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले भारी वर्षासँगै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रहे प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जिल्ला अस्पताल कालीकोटमा अक्सिजन प्लान्ट जडान गरिएको छ। कोभिड-19का बिरामीको उपचारका लागि सहज होस् भनेर जिल्ला अस्पताल कालीकोटमा अक्सिजन प्लान्ट जडान गरिएको हो। कोभिड-19का बिरामीको उपचारका लागि जिल्ला अस्पताल कालीकोटमा अक्सिजन प्लान्ट जडान गरिएको जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका निमित्त प्रमुख कटक बहादुर महतले बताउनुभयो। अक्सिजन प्लान्ट सञ्चालनका लागि पर्याप्त विद्युत आवश्यक भएकाले जेनेरेटर व्यवस्था गर्न लागि निमित्त प्रमुख महतले जानकारी दिनुभयो। जिल्लामा कोभिड-19 संक्रमित भएका क्षयरोगीको उपचारका लागि कोभिड विशेष अस्पतालमा क्षयरोग निदानको आधुनिक तथा नयाँ प्रविधिको जिने एक्सपर्ट मेसिन पनि जडान गरिएको निमित्त प्रमुख महतले बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। कपिलवस्तुमा बितेको एक वर्षमा भएका 35 घटनामा महिलाको संलग्नता बढ्दो, अनैतिक सम्बन्ध र गरिबी प्रमुख कारण। चितवनमा गोली हानेर एक युवकको हत्या, घटनाको वास्तविकता अझै पत्ता लागेन, अनुसन्धान जारी। र विराटनगर भन्सार नाकाबाट एक वर्षमा 1.75 खर्ब मूल्य बराबरका सामग्रीहरू भित्रिए, 36 अर्ब 90 करोडको उत्पादन मात्रै निर्यात। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।